यस्तो गर्छ, सिन यस्तो हुन्छ कि ऊ पीडा लिएर आइरहेको हुन्छ अनि मसँग ऊ व्यक्त गर्न आमाले दुःख मान्नुहुन्छ भने ऊ मसँग व्यक्त नगर्ने, तर उसको आँखालाई उसको एक्सप्रेसनलाई हेरेर मलाई चाहिँ हामी दुवैजनालाई सिन गर्दाखेरि हामी कहिले पनि ग्रिसिन प्रयोग गर्दैनौँ। अब यो चाहिँ यस्तो हो, क्यारेक्टर अनुसार त्यो क्यारेक्टर नै त्यस्तै हो। तसर्थ यस्तो छुटेको विवाद भएको मैले चाहिँ गन्ध पाएको छैन अहिलेसम्म। अनिता राम्रो क्यारेक्टर हो। अब राजुले र अनिताले 12औं वर्षसम्म सहकार्य गर्नु पनि भयो हो। भाइ पनि एकदम पर्फेक्ट भाइ हो, राजु भाइ राम्रो भाइ होइन, असल भाइ, एउटा क्रिएटर हो। अनि अब अनिता बहिनी पनि राम्रो एक्टर हो। अब त्यो क्यारेक्टरमा नै कथा तपाईँहरूले बुझिरहनु भएको छ नि, झट्ट नआउँदाखेरि चाहिँ के हो भनेर यो प्रश्न जन्मनु स्वाभाविक हो। तर त्यस्तो मनमुटाव भएर त्यस्तो केही पनि होइन। लामो सहकार्य गरेको दुईजनाले अब अहिले क्यारेक्टर नै भोलि के हुन्छ थाहा छैन। असाध्यै माया गर्ने अनि बिहेदान गरेर पठाउने, शिक्षा दीक्षा दिने, बिहेदान गरेर पठाउने, फर्केर आइसकेपछि कोसेली पात दिने, सुख दुःख सोध्ने, बिदाई गरेर पठाउने हो। It's normal character है। मान्छे छोरी ठुलो भन्छन् होइन, छोरी हो, आफ्नो ठाउँमा छोरी हो। तर कस्तो भने बुहारी भनेको उसको रेस्पोन्सिबिलिटी बढी हुन्छ क्या, जिम्मेवारी बढी हुन्छ। ऊ बुहारी भनेको त घरको वंशलाई अगाडि बढाउने मान्छे हो। उसले धेरैजनासँग धेरै खालको भूमिका निभाउनुपर्छ। ऊ आफ्नो सम्पूर्ण परिवार छोडेर अर्को परिवारमा गएको हुनुपर्छ, गएको हुन्छ है। त्यहाँ सबैसँग उसको सम्बन्ध राम्रो हुन्छ भन्ने छैन, अलग मान्छेहरूले उसको फिलिङलाई बुझिदिन्छन् भन्ने पनि छैन। असाध्यै जिम्मेवार हुन्छन् बुहारीहरू। बुहारी त छोरीको तुलना हुनै सक्दैन बुहारीसँग। बुहारी भनेको ग्रेट पर्सन, उसलाई हामीले बुझिदिनुपर्छ, सबैले बुझिदिनुपर्छ। थुप्रै प्रविधिहरू आछ, स्ट्रगल बिना नै आउनु भएको छ, सजिलो भएको छ, प्रविधिले सजिलो बनाइदियो। उतिखेर एउटा थिएटरको एउटा अनुहार देखाउनलाई, एउटा डायलग बोल्नलाई महिना दिन धाउनुपर्छ, त्यो कल्चरबाट हामी आयौँ। रेस्पेक्ट त्यस्तै अनुसार भयो। हामी संवादै सिनियरसँग हाम्रो संवाद हुन्न थियो, हामी अर्डर मात्रै फलो गर्थ्यौँ, सिकाएको मात्रै गर्थ्यौँ होइन, त्यो थियो, आफै हार्डवर्क गर्नु पर्थ्यो। अब अहिले चाहिँ नि ट्याक्क जस्तै अब टिकटक भनौँ होइन, रिलहरू भनौँ, ट्याक्क त्यत्तिकै प्र्याक्टिस गरेर त्यत्तिकै पनि आइरहेको छ, चर्चा भइरहेको छ। त्यो किनभने मलाई लाग्छ त्यो बेस चाहिँ फरक पर्यो। अहिले वात्तै माथि सतहमा आएर चाहिँ सतहबाट चर्चामा आउनु र त्यो जगबाट चाहिँ नि आउनुमा चाहिँ अलिक फरक पर्छ, त्यही हो। अनि मैले के भन्न चाहन्छु भने सबैलाई नभनौँ, केही कलाकार, केही टेक्निसियनहरू जो न्यू जेनेरेसन हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ, उहाँहरूसँग चाहिँ रेस्पेक्ट गर्ने भनेको रेस्पेक्ट पाउनलाई हो। अब कलाकारले एउटा स्टोरी हेर्छ, रोल हेर्छ होइन, त्यसमा मुभी, सिरियल, थिएटर अथवा रेडियो केही पनि भन्ने हुँदैन। म सबै क्षेत्रमा काम गर्ने मान्छे हुँ र अहिले यो म सिरियलमै अलि व्यस्त भइराखेको छु। सिरियलमा भनेको लगभग लगभग हप्ताको 7वटा जति सिरियल छ मेरो। त्यसमध्ये दर्शकहरूले हेरिरहनु भएको छ, सकस छ, सीता छ, भावीको लेखान्त छ, पछ्यौरी छ, सहरिया बुहारी छ, मेरो अदालत छ र कर्म पनि छ। यो 6-7वटा सिरियलहरू रेगुलर म गरिरहेको छु अहिले।
7वटा सिरियल गर्दै हुनुहुन्छ एकजना मान्छेले, मतलब हप्तामा 7 दिन हुन्छ, 7वटा सिरियल गर्दै हुनुहुन्छ। कसरी मिलाउनु भएको छ टाइमहरू?
टाइम चाहिँ अलिअलि गाह्रो हुन्छ। हामी लगभग लगभग 18-20 घन्टा काम गर्छौँ। सायद कुनै पनि मजदुरले यति धेरै काम गर्दैनन् होला। हामी कलाकारहरू 18-20 घन्टा 22 घन्टा हामी काम गरिराखेका छौँ। सेड्युल मिलाएर काम गरिन्छ। जुन जुन सिरियलमा म काम गर्छु 2-4 दिनको सेड्युल एउटालाई हुन्छ। त्यसपछि त्यो सेड्युलमा चाहिँ छलेर नेक्स्ट प्रोजेक्ट नेक्स्ट प्रोजेक्ट गर्दाखेरि अहिले जति पनि टिममा म काम गरिरहेको छु सबैले बुझिदिनु भएको छ, मेरो सेड्युल मिलाइदिनु भएको छ। तसर्थ समयका हिसाबले असहज चाहिँ छैन, तर काम चाहिँ गाह्रो छ, खटिन गाह्रो छ र मजा पनि छ।
सो यस 24 घन्टा खटिरहँदाखेरि चाहिँ काममा अलिकति आफ्नो शरीरलाई रेस्ट भन्ने कुरा पनि चाहिन्छ होइन?
हजुर,
कतिको मतलब कहिलेकाहीँ लाग्दैन होइन यसो ब्रेक लिएर केही टाइम त ब्रेक लिऊँ, अब गर्दिनँ काम भन्ने खालको फिल हुन्छ कि हुँदैन हजुरलाई?
त्यो चाहिँ हुँदैन, किनभने मलाई चाहिँ म सबैको कुरा म भन्न सक्दिनँ।
जहाँसम्म मेरो कुरा छ, म स्वस्थ छु, फिजिकल्ली मेन्टली आजसम्म म स्वस्थ छु भगवान्को कृपाले। तसर्थ मलाई के लाग्छ भने जीवन एउटा बिन्दुमा गएर टुङ्गिन्छ। कतिपय जीवनहरू थन्किएर बसेका छन् जसलाई हिँड्न पनि सक्नुहुन्न, व्हिलचेयरमा हुनुहुन्छ, बेडमा हुनुहुन्छ। म चाहिँ आफूलाई के सोध्छु भने जतिन्जेल म उभिन्छु, यो धरतीमा रहन्छु, प्रत्येक सेकेन्ड चाहिँ म कर्म गर्दै मरौँ। यसको मतलब यो होइन कि असहज हुन्छ भन्ने चाहिँ होइन, हुँदैन भन्ने चाहिँ होइन, हुन्छ, गाह्रो पनि हुन्छ। त्यो गाह्रोपनलाई नै निरन्तरता दिएर अगाडि बढ्दाखेरि त्यसको चाहिँ नतिजा पनि राम्रो आछ, दर्शकहरूले असाध्यै रुचाइदिनु भएको छ। गाह्रोमा नै रमाउन सक्ने मान्छे हो म चाहिँ। गाह्रो भइदियोस् जस्तो लाग्छ सधैँभरि। म गाह्रो गाह्रो भूमिका गर्न पाऊँ, निरन्तर गर्न पाऊँ, तब कि मेरो जीवनको प्रत्येक सेकेन्ड प्रत्येक मिनट चाहिँ कला क्षेत्रमै लगानी गरौँ। म जिरोबाट अहिलेसम्म जे छु कलाकार नै हो। मलाई मजा लाग्छ, गाह्रो भइदियोस् मेरो जीवनमा, कामको प्रेसर भइदिइरहोस्।
पछिल्लो समय चाहिँ एकदमै धेरै सिरियलहरू छ, जस्तै हजुर आफै पनि 7वटा सिरियलमा आबद्ध हुनुहुन्छ होइन।
हजुर,
यो धेरै सिरियल हुँदाखेरि चाहिँ कलाकारलाई फाइदा के बेफाइदा के त?
फाइदा भनेको चाहिँ कलाकारहरूले, धेरै कलाकार हुनुहुन्छ, यसरी धेरै सिरियलहरू आउनुमा धेरै कलाकारहरू, टेक्निसियनहरू सबैले रोजगारी पाउनु भएको छ होइन। आफ्नै देशमा बसेर अहिले माहौल कस्तो छ भने देशमा काम छैन भनेर धेरै धेरै युवाहरू विदेश पलायन हुनुभएको छ। कतिलाई त्यहाँ सहज छ, कतिलाई असहज छ, कति चाहिँ दुर्घटना भएका कुराहरू हामीले देखिराखेका छौँ। कम्तीमा हामी जस्तो मान्छेहरू आफ्नै देशमा बसेर 18-20 घन्टा मेहनत गरिरहेछौँ, हाम्रो रोजीरोटी चलेको छ यहीँबाट। साथै हामी कलाकार मात्रै नभएर स्क्रिप्ट राइटर भयो, डिरेक्टर भयो, टेक्निकल पार्टहरू भए, धेरैजनाले काम पाउनु भएको हुनाले फाइदा भनेको चाहिँ यो हो। तर बेफाइदा चाहिँ अलिकति के हो, मलाई के लाग्छ भने मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट धेरै भइसकेपछि बिरुवा पनि धेरै एकैचोटि ठाउँमा उम्रियो भने हृष्टपुष्ट बिरुवाहरू कम हुन्छन्, लुखुरे हुन्छन्, नफस्टाएका हुन्छन् र त्यसलाई छनौट गर्नुपर्ने हुन्छ। यदि छनौट गरिदिने, गोडमेल गरिदिने हो भने त्यही बिरुवाहरू केही मात्रै बाँकी राम्रा क्वालिटीका बिरुवाहरू माथि आउँछन्। त्यस्तै यो अनगिन्ती सिरियलहरू आउनु राम्रो कुरा हो, मैले अघि भनिसकेँ, सबैजना यहाँ इन्भल्भ हुनुहुन्छ, यसको यो फाइदा भयो। बेफाइदा भनेको धेरै आउँदाखेरि दर्शकहरू पनि कन्फ्युज, को हेर्ने को नहेर्ने, अनि धेरैको लगानी डुबिराखेको छ। अब त्यो लगानी उठ्या छ कि छैन, कहाँबाट उठ्छ त भन्ने कुरा पनि हो। यदि क्वालिटी वाइज भइदियो भने त दर्शकहरूले हेरिदिनुहुन्छ, यदि क्वालिटीमा भइदिएन, त्यो धेरै उत्पादन मात्रै भइसक्यो भनेदेखि चाहिँ क्वालिटी लेस भयो भनेदेखि दर्शकले हेर्नुपर्ने जरुरी छैन। किनभने दर्शक र कलाकार त्यो टिम बिचको सम्बन्ध भनेको असाध्यै नजिकको सम्बन्ध हुन्छ। दर्शक नभए हामी कलाकार हुन्नौँ, हाम्रो टिम हुन्न, र हामी नभए पनि उहाँहरूलाई मनोरञ्जन हुन्न। तसर्थ हामीले उहाँप्रति न्याय गर्नुको लागि उहाँहरूले हेरिदिए बापत हामीले चाहिँ नि काम पाउने हो, दाम पाउने हो। तसर्थ राम्रो पक्ष भने पनि मैले भनिहालेँ, नराम्रो पक्षको भनेको क्वालिटी चाहिँ लेस हुन्छ कि धेरै भिडमा भन्ने कुरा हो। त्यो चाहिँ नि छनौट गर्ने काम दर्शकले गर्नुहुन्छ, जसले राम्रोसँग हेरिदिनुहुन्छ त्यो रहन्छ। अब जो चाहिँ नि सधैँ लगानी डुबाउने कुरा हुँदैन, जो चाहिँ हचुवाको भरमा आउने, अध्ययन नगरिकन आउने मान्छेहरूले जुन रिस्क लिइरहनु भएको छ उहाँहरू धेरै बेर चाहिँ नि गाह्रो हुन्छ लगानी डुबाउनलाई। त्यही हो बेफाइदा।
ओके, क्वालिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ हजुरले काम गर्नुभएको 7वटा सिरियलहरू छ, 7वटा सिरियलहरू चाहिँ बेस्ट क्वालिटीको हो जस्तो लाग्छ हजुरलाई कि के हो?
यस्तो हुन्छ, यो प्रश्न चाहिँ कसरी उत्तर दिनुपर्छ मलाई के लाग्छ भनेदेखि सबै कुरो इक्वेल हुँदैन। कलाकारको एउटा सबै कलाकारलाई हुन्छ होला, मलाई के हुन्छ भने आफूले गरेको काम उत्कृष्ट होस् होइन, मैले जुन भूमिका मलाई दिन्छ त्यो उत्कृष्ट होस् र मेरो पर्फर्म त्यसलाई न्याय गर्ने खालको होस् भन्ने हुन्छ। त्यो मेरो जुनसुकै सिरियलमा त्यो चाहिँ मेरो रहन्छ, मेरो मेहनत चाहिँ त्यो रहन्छ। मैले यो प्रोजेक्ट त्यो प्रोजेक्ट यसलाई राम्रो गर्छु त्यसलाई नराम्रो गर्छु भन्ने एक रति पनि सोच्दिनँ। सबैमा मेरो दायित्व हुन्छ कि त्यो क्यारेक्टरलाई मैले न्याय गरौँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने कहीँ कतै केही कुरो हुन्छ, त्यो भनेको मैले अघि भनिसकेँ, एउटा तयारीका साथ र एउटा कम तयारीका साथ आउनेहरूमा चाहिँ अलिकति फरक पर्छ। तसर्थ अब त्यसलाई धेरै गर्ने भन्दा पनि बिस्तारै त्यो दर्शक आफैले छनौट गर्नुहुन्छ, कसलाई टिकाउने र कसलाई आउट गर्ने भन्ने कुरा दर्शकलाई नै दिउँ। मलाई चाहिँ मैले गरेका सबै प्रोजेक्टहरू मनपर्छन्। अब त्यो जिम्मा मलाई मन परेर हुँदैन, मैले काम गरिसकेँ, दर्शकले जसलाई छनौट गरेर एकदम हेरिदिनुहुन्छ त्यो राम्रो, र जसलाई हेरिदिनुहुन्न त्यसलाई नराम्रो भन्नुपर्ने हुन्छ। त्यो जिम्मा दर्शकलाई नै, मेरो लागि सबै राम्रो।
यो त भयो सिरियलको क्वालिटीको कुरा। एज अ आर्टिस्ट पनि धेरैवटा सिरियलमा काम गरिसकेपछि दर्शकहरूलाई पनि त कतिवटा सिरियलमा काम गरेको जस्तो फिल हुनसक्छ। हजुरले पनि 7वटा सिरियलमा काम गर्दै हुनुहुन्छ, यो कुरामा चाहिँ कसरी लिनुहुन्छ?
हजुर।
जस्तै आफै एउटाले धेरै सिरियलमा काम गर्दाखेरि कुनैमा अलिकति कम समय दिन पर्ला, कुनै टाइममा मिलाउनु पर्ने होला, यो कुराहरूलाई चाहिँ कसरी लिनुभएको छ?
अब मैले अघि नै भनिसकेँ, मेरो चाहिँ सेड्युल मिलाइदिनुहुन्छ, ताराजीले काम गरिदिनु पर्यो भन्नुहुन्छ, सर मेरो यस्तो सेड्युल यस्तो टाइट छ भनेर हामी तपाईँको सेड्युलमा खिच्छौँ भन्नुहुन्छ। अनि मैले उहाँहरूलाई मेरो चाहिँ नि क्वालिटी के हो भने म हार्डवर्क गर्छु, एनी टाइम म फिल्डमा गइसकेपछि मैले न्याय गर्नुपर्छ भन्ने कुरा म ठान्छु र मैले मेहनतका साथ काम गर्छु। तर उहाँहरूले मलाई त्यही हिसाबले गराउनु पर्यो। काम गर्ने सिलसिलामा म नथाक्ने मान्छे हुँ। मैले भनिहालेँ, म बडी माइन्डले अहिलेसम्म हृष्टपुष्ट छु र मेरो टार्गेट भनेको मैले पाएको भूमिकालाई न्याय दिनु नै हुनेछ है। समय उहाँहरूले मिलाइदिइरहनु भएको छ, मलाई एकदमै समय मिलाइदियो, अहिलेसम्म मलाई त्यो अप्ठ्यारो परेको छैन। र अर्को कुरा के हो भने म कहिले पनि एकै दिन दुईवटा प्रोग्राम राख्दिनँ, राख्दै राख्दिनँ। जस्तो मैले आज यो गरिसकेँ भने त्योबाट मलाई नेक्स्ट प्रोजेक्टबाट डबल फाइदा हुन्छ भने पनि मैले अब त्यो काम मैले जिम्मा लिइसकेको छ भनेदेखि, त्यो काम मैले जिम्मा लिइसकेको छ भनेदेखि म फेरि त्यो प्रोजेक्ट छोड्दिनँ, किनभने मेरो दायित्व हुन्छ, मेरो कारणले गर्दा प्रोजेक्टलाई ह्याम्पर हुन्छ। सुटिङ भनेको कुरो सोचे जस्तो मौसमको कुरा हुन्छ, टेक्निकल कुराहरू हुन्छन्। अब अहिले 2 घन्टामा सक्ने काम 6 घन्टा लाग्न सक्छ। तसर्थ म कहिले आजसम्म सेड्युल नजुताइकन काम गरेको छु। मलाई बुझिदिनु भएको छ र मैले पनि त्यो मेरो दायित्वलाई बुझेको छु, असहज भएको छैन।
जस्तो दिदी होइन, हामी सिरियलतर्फै जाउँ, हजुरले अभिनय गर्नुभएको सीता सिरियलमा हजुरको छोरी सीताको चाहिँ अभिनय कस्तो लाग्छ हजुरलाई?
हजुर, सी is perfect भन्छु मैले। त्यो मैले भन्नुभन्दा पनि मेरो त टिममा बहिनी हो होइन, काम गरिराखेको नै बहिनी हो। अब मैले भन्नुभन्दा सँगै काम गरिरहेछ, उनीसँग काम गर्दा मलाई असहज हुँदैन, सायद उनलाई पनि असहज नहोला। हामी टु इच अदर एकअर्कालाई सपोर्ट गर्छौँ, सहज रूपमा हाम्रो सिनहरू जान्छ। तर यो कुरो पनि मलाई गलत लाग्दैन, यसमा पनि दर्शकले नै जज गर्नुपर्छ। पर्सनली राम्रो छ हाम्रो एकदम, हामी
जस्तो आमा भएर चाहिँ होइन, सिरियल एज अ सिरियलकै कुरा गरौँ, छोरीले दुःख पाएको देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो हुन्छ? सिनकै कुरा गरौँ।
डेफिनेटली अब रियल लाइफमा पनि दुःख त कसैले पाउनै हुँदैन, दुःख कसैले पनि पाउनु हुँदैन। छोरीले मात्रै होइन, छोरा नात कसैले, दुनियाँमा म त कस्तो मान्छे भने दुनियाँमा कसैले दुःख पाउनु हुँदैन, सबैले सुख पाउनुपर्छ। तर त्यो क्यारेक्टर हामीले प्ले गर्छौँ, एउटा सामान्य रूपमा हेर्ने हो भने दुःख पाउँदा दुःखै लाग्नु, सुख पाउँदा हाँस्नु, त्यो मानवीय स्वभाव हो। त्यो सबैमा हुन्छ, मलाई पनि हुन्छ। तर मलाई के लाग्छ भने सुख पाउनु दुःख पाउनु भनेको सुख पाएर दुःख आउँछ, दुःख पाएर सुख आउँछ, त्यो सामान्य रूपमा लिन्छु म। मलाई चाहिँ कुनै त्यस्तो असर गर्दैन।
सिन गर्दा गर्दै होइन, सीतासँग चाहिँ कहिले सिनमै भक्कानिएर रुनु भएको छ त्यस्तो सिन?
छ छ छ छ हामी यस्तो गर्छौँ, सिन यस्तो हुन्छ कि ऊ पीडा लिएर आइरहेको हुन्छ, अनि मसँग ऊ व्यक्त गर्न आमाले दुःख मान्नुहुन्छ भनेर ऊ मसँग व्यक्त नगर्ने, तर उसको आँखालाई उसको एक्सप्रेसनलाई हेरेर मलाई चाहिँ हामी दुवैजनालाई सिन गर्दाखेरि हामी कहिले पनि ग्रिसिन प्रयोग गर्दैनौँ, सिन हामी कहिले पनि गर्दैनौँ।
कुनै
टु इच अदर त्यो स्टोरीमा भइसकेपछि हामी यसरी बाँधिन्छौँ कि हामी आफैलाई थाहा हुँदैन हामी रिलमा छौँ भन्ने कुरा। पछि पनि सिन गरेर सक्दा मजा लाग्छ, थकाइ लागेर थकाइ नै लाग्छ त्यो सिन गर्दा। अनि सिन सकेपछि ओके वा गुड भयो।
जस्तो अब आमा छोरी र बुहारीमा चाहिँ के फरक हुँदो रहेछ त? अब सपोजमा यता हजुरको बुहारीहरू पनि हुनुहुन्छ होइन, हाम्रो टिमका आर्टिस्ट, अनि छोरी र बुहारीमा चाहिँ के फरक हुँदो रहेछ?
हजुर हजुर। छोरी र बुहारी भनेका शब्द नै फरक हो, त्यो अरूले के सोच्छन् मलाई थाहा छैन। छोरी र बुहारी शब्द नै फरक भनेको के हो भने छोरी छोरी हो, बुहारी बुहारी हो। कसरी भन्नु होला भने छोरी माया गर्ने जात हो, असाध्यै माया गर्ने, अनि बिहेदान गरेर पठाउने, शिक्षा दीक्षा दिने, बिहेदान गरेर पठाउने, फर्केर आइसकेपछि कोसेली पात दिने, सुख दुःख सोध्ने, बिदाई गरेर पठाउने हो। It's normal character है। मान्छे छोरी ठुलो भन्छन् होइन, छोरी हो, आफ्नो ठाउँमा छोरी हो। तर कस्तो भने बुहारी भनेको उसको रेस्पोन्सिबिलिटी बढी हुन्छ क्या, जिम्मेवारी बढी हुन्छ। ऊ बुहारी भनेको त घरको वंशलाई अगाडि बढाउने मान्छे हो। उसले धेरैजनासँग धेरै खालको भूमिका निभाउनुपर्छ। ऊ आफ्नो सम्पूर्ण परिवार छोडेर अर्को परिवारमा गएको हुनुपर्छ, गएको हुन्छ है। त्यहाँ सबैसँग उसको सम्बन्ध राम्रो हुन्छ भन्ने छैन, अलग मान्छेहरूले उसको फिलिङलाई बुझिदिन्छन् भन्ने पनि छैन। असाध्यै जिम्मेवार हुन्छन् बुहारीहरू। बुहारी त छोरीको तुलना हुनै सक्दैन बुहारीसँग। बुहारी भनेको ग्रेट पर्सन, उसलाई हामीले बुझिदिनुपर्छ, सबैले बुझिदिनुपर्छ। आफ्नो वातावरणमा ल्याएर, आफ्नो कुलमा भित्र्याएर सपोर्ट नगरिदिने हो भने बुहारीहरूलाई गाह्रो हुन्छ। तसर्थ म भर्सक मिलाउने कोसिस गरिरहेको छु सकसमा पनि। छोरा बुहारी भनेर छुट्याउने होइन, समग्रमा मैले सबैलाई मिलाउने कोसिस गरिरहेको छु। र सबै घरमा सबै सासूहरूले, सबै परिवारले बुहारी पात्रलाई असाध्यै माया गरिदिनुपर्छ, सपोर्ट गरिदिनुपर्छ। ऊ माइन्ड फ्रेस भयो भने, उसलाई सम्मान परिवारमा भयो भने, उसले खोजेका कुरा परिवारबाट प्राप्त गर्यो भनेदेखि ऊ असल बुहारी बन्न सक्छ र एउटा असल चाहिँ वंश चाहिँ उत्पादन गर्न सक्छ। त्यसैले म चाहिँ त्यसरी हेर्छु, बुहारी भनेको छोरीभन्दा अझ धेरै माया गर्नुपर्ने चिज हो, जात हो।
जस्तै सकसकै कुरा गरिरहँदाखेरि अझ बुहारीको कुरा गरिरहँदा तपाईँको एकजना बुहारी चाहिँ अहिले आउट हुनु भइसकेको छ कि अनिता दिदी होइन, के हो रिजन, के हो?
हजुर।
जस्तै योभन्दा अगाडि पनि यस्तो कुराहरू त धेरै आइरहेको थियो, बल्छी दाईको र राजु दाईको पनि छुटेको भन्ने कुरा, तर उहाँहरू आफैले होइन भनेर पुष्टि गरिसक्नु भएको छ। फेरि अनिता दिदी र राजु दाई पनि छुटेको भन्ने कुराहरू आइरहेको छ, के हो यो कुरा चाहिँ?
अब यो चाहिँ यस्तो हो, क्यारेक्टर अनुसार त्यो क्यारेक्टर नै त्यस्तै हो। तसर्थ यस्तो छुटेको विवाद भएको मैले चाहिँ गन्ध पाएको छैन अहिलेसम्म। अनिता राम्रो क्यारेक्टर हो। अब राजुले र अनिताले 12औं वर्षसम्म सहकार्य गर्नु पनि भयो हो। भाइ पनि एकदम पर्फेक्ट भाइ हो, राजु भाइ राम्रो भाइ होइन, असल भाइ, एउटा क्रिएटर हो। अनि अब अनिता बहिनी पनि राम्रो एक्टर हो। अब त्यो क्यारेक्टरमा नै कथा तपाईँहरूले बुझिरहनु भएको छ नि, झट्ट नआउँदाखेरि चाहिँ के हो भनेर यो प्रश्न जन्मनु स्वाभाविक हो। तर त्यस्तो मनमुटाव भएर त्यस्तो केही पनि होइन। लामो सहकार्य गरेको दुईजनाले अब अहिले क्यारेक्टर नै भोलि के हुन्छ थाहा छैन, भोलि केही भयो एन्ड त भएको छैन नि त, भागेको भन्ने छ होइन, त्यसलाई फुलफिल गर्न अर्को नयाँ क्यारेक्टर आएको छ। भोलि अनिता बहिनी आउनु पनि सक्नुहुन्छ, अथवा स्टोरीमा कसरी बग्छ भन्ने कुरा हो। मलाई जहाँसम्म लाग्छ विवादले होइन, विवाद भए हामीलाई पनि थाहा हुनुपर्छ, विवाद होइन।
तर आर्टिस्टहरूले के भन्ने गर्छ भने दर्शकहरूले जबसम्म मन पराउँछौँ हामी सँगै हुन्छौँ भनेर भन्नुहुन्छ। यो कुराहरू चाहिँ मतलब भनाइमा मात्र सीमित छ क्या। जस्तै योभन्दा अगाडि पनि जस्तै हल्का रमाइलोलाई पनि दर्शकले अथाह माया दिइरहेको थियो, त त्यो हुँदा हुँदै पनि छुट्टिन पर्यो केही कारणवश, के थियो उहाँहरूको पर्सनल होइन। तर सकसमा त एकदमै रुचाइरहेको जोडी हो नि त, मास्टर र मास्टरलाई त एकदमै रुचाइरहेको जोडी, हाँस्य सिरियलमा पनि त्यत्तिकै रुचाइरहेको थियो, सकसमा सेन्ती सिरियलमा पनि त्यत्तिकै रुचाइरहेको थियो।
हो।
रुचाउँदा रुचाउँदै पनि छुट्नुको रिजन चाहिँ के होला?
मैले अघि नै भनिहालेँ, म सँगै उनीहरूसँगै भएको हुनाले त्यस्तो विवाद मैले केही देखेकै छैन। त्यो उहाँहरूको पनि अब स्टोरीकै मेन त कुरो मैले बुझेको स्टोरीमै हो। हामी सँगै हुन्छौँ, एकै ठाउँमा खान्छौँ, एकै ठाउँमा बस्छौँ। अनिता बहिनी लास्ट डेट पनि उहाँसँग कुनै त्यस्तो छैन, स्टोरीले नै त्यो त्यस्तो गरेको हो। त्यस्तो अब दर्शकले रुचाएकोलाई सधैँ सँगै हुनुपर्छ भन्ने पनि छैन, कथाले मोड लिएर पनि हो। त्यो पात्र नै त्यसरी चाहिँ हराउने पात्र पहिल्यैदेखि चाहिँ नि तयारी हुँदै आएको थियो नि त, गिफ्ट लिने अन्त जाने भन्ने कुरा स्टोरीले नै त्यो डेभलप गरेको कुरा हो। मलाई चाहिँ यो विषयमा मलाई लाग्दैन केही विवाद भन्ने कुरा लाग्दैन, त्यो सहज कुरा नै हो, स्टोरी अनुसार नै बगेको हो।
हजुरले जति पनि सिरियलहरू गरिरहनु भएको छ, सातवटा सिरियल, सातवटा मध्येमा एकदमै बेस्ट लाग्ने, अझ भनौँ दर्शकहरूले यस्तो सिरियल चाहिँ अलिकति रुचाउँदो रहेछ है भन्ने खालको दर्शकहरूले एकदमै रुचाइदिइराख्नु भएको सिरियल चाहिँ कुन लाग्छ हजुरलाई चाहिँ?
अहिलेको परिप्रेक्ष्यमा चाहिँ अब मैले यो 7वटा गरिरहेको छु। कति कुरो चाहिँ मैले भनिहालेँ, दर्शकले छनौट गरेर छोडिदिनुहुन्छ, मैले भन्न मिल्दैन। मलाई सबै राम्रो लाग्छ, मैले गर्ने भूमिका नि सबैमा मलाई चित्त बुझ्छ, मलाई उत्तिकै गाह्रो हुन्छ। यति धेरै गरिरहेको छु, तर कस्तो भनेदेखि मलाई के लाग्छ भने म जब सिनमा बस्छु, मलाई असाध्यै भारी बोकाइदिएको फिल हुन्छ, पसिना यसै गरी पसिना आउँछ, मलाई गाह्रो लाग्छ, सहज छैन मलाई काम गर्न। म त्यस्तो पर्फेक्ट मान्छे पनि होइन, ठान्दिनँ त्यसरी। मलाई असाध्यै गाह्रो हुन्छ, म कसरी यो प्रति न्याय गरौँ भन्ने मलाई लाग्छ है। अब मैले त्यसरी मेहनत गरेर गरेको कामलाई दर्शकले जजमेन्ट गरिदिनु, मलाई चाहिँ सबै राम्रो लाग्छ, सबै राम्रो लाग्छ। अब दर्शकले जसले रुचाइदिनुहुन्छ त्यो मलाई पनि उत्कृष्ट लाग्ला र जुन चाहिँ नि दर्शकले छोडिदिनुहुन्छ त्यो चाहिँ नि केही कमजोरी भएछ कि भन्ने बुझ्नुपर्छ मैले। मलाई सबै राम्रो लाग्छ।
ओके, यो त भयो सिरियलको कुरा। मुभीहरूमा कतिको बिजी हुनुहुन्छ, मुभीहरू गर्दै हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि भनिदिनु दर्शक।
यस्तो हो, मुभी चाहिँ मलाई अफर आउँछ, तर कस्तो भने अहिले सिरियल नै गरिराखेको हुनाले मुभीमा टाइम दिन नसकेको। भर्खरै पनि मैले दुईवटा मुभी छोडेँ। मुभी भनेको कन्टिन्यू कम्तीमा एक महिना समय दिनुपर्छ, एक डेढ महिना। त्यसले गर्दाखेरि मेरो 7वटा सिरियललाई ह्याम्पर गर्छ। त्यसले गर्दाखेरि अब म केही समय मिलाएर राम्रो क्यारेक्टर आउँदा म मुभी गर्छु। मुभी गरिरहेको छु, तर कम मुभी गरेको छ मैले। गरिसकेपछि अब हेरौँ, समय मिल्यो भनेदेखि मैले भनिहालेँ, म त सडक नाटकदेखि लिएर रेडियोदेखि लिएर मुभीसम्म निरन्तर गरिरहेको मान्छे हुँ। जहाँ जहाँ अनुकूल मिल्छ, समयले साथ दिन्छ, त्यो कामहरू अनुकूलता मिलाएर काम गर्ने हो। मुभी गर्न पनि मजा आउँछ, मैले गरेको छु मुभी, राम्रा मुभीहरू गरेको छु। हेरौँ, जे गरे नि मैले त अभिनय नै गर्ने हो, अभिनय नै गर्ने भएको हुनाले सिरियलको दर्शक धेरै अब एक हप्तामा 30 लाख 40 लाखले हेरिदिन्छ, मुभीको दर्शक अलिक कम छ होइन। अनिखेरि यसरी माया पाउँदाखेरि चाहिँ सिरियल अझै मनपर्छ, अझै मनपर्छ।
सिरियल गर्न गाह्रो कि मुभी गर्न गाह्रो?
एज अ आर्टिस्ट मलाई चाहिँ के लाग्छ भने मैले त अभिनय नै गर्ने हो, अभिनय नै गर्ने हो। मुभीमा टेक्निकल्ली अलिकति टाइम लाग्ला, टेक्निकल्ली। सिरियलमा अब कम बजेटमा काम हुन्छ, त्यही अनुसारको गर्नुपर्ने छ। तर मैले चाहिँ नि कहिले के मैले त थिएटर गर्दा पनि छुट्टै, मैले गर्ने अभिनय त्यही नै हो, मेरो एक्सप्रेसन त्यही नै हो। त्यो मैले यो मुभी, यो सिरियल, यो थिएटर, यो रेडियो भनेर छुट्याउँदिनँ। सबै कुरो मैले दिने कुरा चाहिँ त्यही हो। उहाँहरूले कहाँ कसरी राख्ने त्यो टेक्निकल कुरो उहाँहरूको पाटो।
तपाईँ त अग्रज कलाकार होइन, पुरानो पुस्तादेखि नै गर्दै आउनुभएको सिरियल अनि फिल्ममा अभिनय र उहाँहरूसँग गर्दै आउनुभएको काम र अहिलेको नयाँ पुस्तासँग गर्दै आउनुभएको काममा चाहिँ के फरक पाउनुहुन्छ हजुरले एज अ आर्टिस्ट?
हजुर। मैले सिनियर मान्छेहरूदेखि लिएर सिनियर व्यक्तित्वहरूसँग काम गर्ने अवसर पनि जुर्यो र अहिले उहाँहरू असाध्यै आफै मेहनत गरेर आउनु भएको थियो। उहाँबाट जग उहाँहरूसँग नै हामीले सिक्यौँ। म असाध्यै रेस्पेक्ट गर्छु। सुरुवात उहाँहरूबाट नै भयो हो। तर अहिले जुन न्यू जेनेरेसन छ नि, उनीहरू कम्प्युटरको जमानाको, वर्ल्ड त हातमा छ, यो जमानाको हो। पहिला मैले सुरुवात गर्दाखेरि सिनियर दाईहरूले त्यो सुविधा थिएन, हामी आफैलाई पनि थिएन। त्यो त्यतिखेरको छुट्टै अनुभव, अनुशासन बढी थियो उहाँहरूसँग। अनुशासन, हामी संवाद गर्न गाह्रो हुन्थ्यो हामीलाई। त्यो अनुशासन यस्तो लगाम थियो कि खालि कामप्रति डेडिकेट थियौँ हामी है। तर अहिले चाहिँ अलिकति नयाँ जेनेरेसन सिकेर पनि आएको छ, अनि उहाँहरूसँग चाहिँ नि एउटा साथीको व्यवहार हुन्छ, साथीको व्यवहार हुन्छ। तसर्थ मलाई चाहिँ त्यसले पनि असाध्यै एउटा जग बलियो जग बसालिदिएको छ। यता पनि असल साथीहरू हुनुहुन्छ, सबैले दिदी भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ। तसर्थ उहाँहरूबाट पनि, न्यू जेनेरेसनबाट पनि मैले टेक्निकल कुराहरू, नयाँ मैले नजानेका कुराहरू म सिकिरहेको छु। पुरानासँग त एउटा छुट्टै नै छुट्टै एउटा जगै बलियो छ, रेस्पेक्ट गर्न लायक छ उतातिर, यतातिर रमाइलो छ भाइ बहिनीहरूसँग काम गर्नलाई।
जस्तै अब भन्नुभयो होइन, पहिलाको पुस्ता र अहिलेको पुस्ताको कुरा गर्दै अलिकति रेस्पेक्ट कम हुन्छ, फ्रेन्डली हुन्छ अहिलेको पुस्ताको आर्टिस्टहरू चाहिँ भन्ने कुराहरू आइरहेको छ होइन। मतलब अहिलेको आर्टिस्टहरूलाई एकदम सजेस्ट गरिहाल्नु पऱ्यो भने एउटा कुरा, यो कुरा चाहिँ अहिलेको आर्टिस्टहरूले सुधार्दै हुन्थ्यो भन्ने कुरा सजेस्ट गर्नु पऱ्यो भने चाहिँ के सजेस्ट गर्नुहुन्छ हजुर?
यो सबै कल्चरको कुरा पनि हुन्छ है। मैले चाहिँ के भन्दाखेरि त्यसलाई पारिवारिक कल्चरको कुरा हुन्छ, स्कुल कलेजमा के सिकेको छ त्यसमा पनि कुरा हुन्छ, र हाम्रो समाजमा के कस्तो छ उनीहरूले नयाँ जेनेरेसनले त त्यहीँबाट त सिक्ने हो नि होइन। त्यो कुनै पनि जस्तो मैले कस्तो व्यवहार गर्छु भन्ने कुरो मेरो कल्चर कस्तो छ भन्ने कुरा हुन्छ होइन। मैले एउटा टाइट कल्चरबाट आएको हुनाले म जुन अनुशासन मेन्टेन गर्छु, अहिलेको न्यू जेनेरेसनलाई त्यो अलिकति लुच छ क्या मेरो बुझाइमा। अनि वात्तै अहिलेको जमानामा के छ भने थुप्रै प्रविधिहरू आछन् नि त, थुप्रै, त्यतिखेर थिएन, थुप्रै प्रविधिहरू आछ, स्ट्रगल बिना नै आउनु भएको छ, सजिलो भएको छ, प्रविधिले सजिलो बनाइदियो। उतिखेर एउटा थिएटरको एउटा अनुहार देखाउनलाई, एउटा डायलग बोल्नलाई महिना दिन धाउनुपर्छ, त्यो कल्चरबाट हामी आयौँ। रेस्पेक्ट त्यस्तै अनुसार भयो, हामी संवादै सिनियरसँग हाम्रो संवाद हुन्न थियो, हामी अर्डर मात्रै फलो गर्थ्यौँ, सिकाएको मात्रै गर्थ्यौँ होइन, त्यो थियो, आफै हार्डवर्क गर्नु पर्थ्यो। अब अहिले चाहिँ नि ट्याक्क जस्तै अब टिकटक भनौँ होइन, रिलहरू भनौँ, ट्याक्क त्यत्तिकै प्र्याक्टिस गरेर त्यत्तिकै पनि आइरहेको छ, चर्चा भइरहेको छ। त्यो किनभने मलाई लाग्छ त्यो बेस चाहिँ फरक पर्यो। अहिले वात्तै माथि सतहमा आएर चाहिँ सतहबाट चर्चामा आउनु र त्यो जगबाट चाहिँ नि आउनुमा चाहिँ अलिक फरक पर्छ, त्यही हो। अनि मैले के भन्न चाहन्छु भने सबैलाई नभनौँ, केही कलाकार, केही टेक्निसियनहरू जो न्यू जेनेरेसन हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ, उहाँहरूसँग चाहिँ रेस्पेक्ट गर्ने भनेको रेस्पेक्ट पाउनलाई हो। जस्तो मैले रेस्पेक्ट गरेँ मैले पाउँछु होइन, मैले रेस्पेक्ट गर्न जानिनँ भने मैले पाउँदिनँ। तसर्थ एउटा कल्चर हुन्छ, रेस्पेक्ट भन्ने कुरा पनि कल्चरसँग नै सम्बन्धित हुन्छ, पारिवारिक संस्कार, सामाजिक परिवेश, अध्ययन, यी सबैले प्रभाव पार्ने कुरा भएको हुनाले सबैले यो कुरा बुझ्न जरुरी छ। अब मैले यसो गर उसो गर भन्ने हैसियतमा म छैन जस्तो लाग्छ, बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यसबाट सुधारिँदै जान्छ भन्ने कुरो मलाई लाग्छ। एउटा अर्को कुरो चाहिँ उमेर सँगसँगै मान्छेमा मेच्योरिटी आउँदै जान्छ। त्यो मेच्योरिटीले अब अहिले मजाक गर्ने भाइ बहिनीहरूलाई भोलि अलिकति मेच्योर भइसकेपछि उसले पनि सम्मान खोज्छ नि होइन। जब मेच्योरिटी हुँदै जान्छ, अध्ययन हुँदै गइसकेपछि उसले आफूले खोज्ने सम्मान चाहिँ पछाडि फर्केर हेर्दा ओहो म त्यहाँ चुकेका थिएँ भन्छ नि, त्यो चाहिँ मेच्योरिटीले पनि सुधार्दै जान्छ। त्यसरी म कसैलाई यस्तो उस्तो भन्ने पक्षमा चाहिँ छैन, त्यो हैसियत म राख्दिनँ। र तर सबैले अध्ययन गर्नुपर्छ, परिवार, संस्कार, समाज ख्याल गर्दै, सिनियरहरूलाई अत्यधिक सम्मान गर्दै, उहाँहरूबाट सिक्दै र नयाँहरूलाई पनि साथ र सपोर्ट लिएर अगाडि बढ्यो भने सायद हामी सबै खुसी हुन्छौँ।
ओके दिदी, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हजुरलाई एकदमै दर्शकले रुचाइरहेको सिरियल सीताकै अलिकति अभिनय गर्नुहुनेछ।
अभिनय नै गरिदिनु पर्ने। छोरी तिमी आउन सक्छौ नि होइन? आज मिल्छ भने आइदेऊ न, म असाध्यै आत्तिराखेको छु, मलाई न्यास्रो लागिराखेको छ। कुरा के भने नि, खै कसरी भनौँ म तिमीलाई यो कुरा। बाजेले आज एक्कासी मसँग बिहेको प्रस्ताव राख्नुभयो। यो उमेरमा मैले कसरी त्यसलाई स्वीकार? तिमी आऊ छोरी, तिमी आऊ, तिमी आइदेऊ भने मलाई अगाडि बढ्न सहज हुन्छ। यति नै गरौँ है, गर्मीले मेरो ठ्याक्कै यस्तो भइरहेछ।
अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा आदरणीय दर्शकवृन्द, दर्शक र कलाकार बीचको सम्बन्ध भनेको नङ र मासु बीचकै सम्बन्ध हो, भक्त र भगवान जस्तै हो भन्छु म। तपाईँहरूले हाम्रो कार्यक्रमलाई रुचाइदिनु भएको छ, हामीलाई माया गरिदिनु भएको छ, हामी कलाकार छौँ। तसर्थ तपाईँहरूले हाम्रो कार्यक्रम हेरेर सुझाव पनि दिनुहोला, हाम्रा नकारात्मक पक्षहरूलाई औँलाई पनि दिनुहोला, हामीले सुधार्न पर्ने कुराहरू भनिदिनु भयो भने हामी आफूलाई परिमार्जित गर्दै लैजानेछौँ। बोल्ने क्रममा, काम गर्ने क्रममा, जीवनमा कहीँ कतै त्रुटि हरेक व्यक्तिबाट हुनसक्छ, मबाट पनि भएको छ भने निर्धक्कसँग मलाई औँल्याइदिनु भयो भने म हजुरहरूका सामु अत्यन्त सुध्रिएर, सजिएर, आफूलाई सुधारेर प्रस्तुत गर्नेछु। हस्, जय होस्।